तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटीहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटीहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
हाम्रो
यी नेपाल रोधी घर।
ए दीनबन्धु पोखरेल नि छिन् राधिका दासी, अरू पनि थुप्रै गुरुजनहरू हुनुहुन्छ है। ए दीनबन्धु पोखरेल नि छिन् राधिका दासी, अझै राम्रो हुनेछ त्यहाँ श्याम राणा आसी। भजन गाइन्छ नि त, श्याम राणा आसी। तिमीले मैले भजन गीताम, एक महिना साउनभर बिताम। नमस्ते छ्याजलो झोरले।
हे एक्लै एक्लै आउँदिन म, गाउँले लिएर आइन्छ।
गजब राम्रो।
हे एक्लै एक्लै आउँदिन म, गाउँले लिएर आइन्छ। कति सहयोग गरे बापत कस्तो सम्मान पाइन्छ, कस्तो सम्मान पाइन्छ। हे गर्नेछु सकेको दान, तर व्यक्तिले पाइँदैन खान। नमस्ते छ्याजलो झोरले।
ए तिमीले जे जे भनेका छौ त्यसमै मन जाग्छ, माया पनि लाग्छ है। तिमीले जे जे भनेका छौ त्यतै मन जाग्छ, व्यक्ति व्यक्तिले खाए त महापापै लाग्छ, उठाएर होइन महापापै लाग्छ। समाजसेवा अगाडि बढाउन 82 जना छन् केटाकेटीहरू है, अनाथ असहाय असहाय बच्चालाई पढाउन। नमस्ते छ्याजलो झोरले है।
हे 2081 साल साउन सङ्क्रान्तिदेखि, हे 2081 साल साउन सङ्क्रान्तिदेखि बाबा आमा दाजुभाइ तथा दिदीबहिनी टाढा टाढादेखि आउनुहोला। लौरी टेकी टेकी, लौरी टेकी टेकी, भजनले सबको मन छुन्छ। ल है पशुपतिमा रमाइलो हुन्छ। नमस्ते छ्याजलो झोरले है।
ए काहीँ नभएको सुख शान्ति त्यही ठाउँमा पाउँछन्, काहीँ नपाएको सुख शान्ति त्यही ठाउँमा पाउँछन्। पूर्व पश्चिम जति टाढाबाट भए पनि आउँछन्, भए पनि आउँछन्। हे सबलाई देख्दा हामी नि मक्खै, भक्तजन आउनेछन् पक्कै। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है।
हे सभा करोड शिवलिङ्ग करोडौँ बेलपत्र, सभा करोड शिवलिङ्ग करोडौँ बेलपत्र, निर्माण गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ, नपरी अलपत्र, नपरी अलपत्र। हे 108 भागवत पाठ हुन्छ, सुनेसी सबको मन छुन्छ। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है।
हाम्रो
नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको ई डट नेपाल खबर अनि ई डट नेपाल खबरकै प्रस्तुति यी नेपाल रोधी घरको आजको अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले यति बेला हामीलाई डिसहोमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सबैमा पुनः एकचोटि न्यानो साङ्गीतिक अभिवादनसहित हार्दिक स्वागत व्यक्त गर्दै बसाले अगाडि बढ्न चाहन्छु। वाद्य यन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा, सारङ्गीमा हुनुहुन्छ रामु एसके, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोरमादलमा हुनुहुन्छ दीपक माझी र मदन रेग्मी र अक्टोप्याडमा हुनुहुन्छ भुवन विक। वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने आजको यो बसाइ एकदमै विशेष बसाइ हुँदैछ। हामी धर्म कर्ममा विश्वास गर्छौँ, पुण्यका कामहरू गर्छौँ र सधैँभरि माया पिरतीका दोहोरी सुन्दै हेर्दै रमाउँदै आउनुभएको आज नेपाली घरको यो सेटमा आज यहाँ पक्कै पनि धार्मिक कुराहरू हुँदैछन्। हामी गीत मार्फत र केही वचन मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। एउटा ऐतिहासिक कार्यक्रम हुँदैछ जसको म छोटकरीमा जानकारी गराउँदैछु। यति बेला श्री मानव सेवा फाउन्डेसन नेपाल परिवारद्वारा आयोजित यही श्रावण महिनाभर सञ्चालन हुने ऐतिहासिक कोटीहोम तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ कार्यक्रम हुँदैछ, जसको प्रचार प्रसारको उद्देश्यका साथमा आज यो कार्यक्रम सञ्चालन भइरहेको छ र यो प्रचार प्रसार गरिरहँदाखेरि यसको समन्वय गरिरहनु भएको छ आदरणीय युसुफ मियाज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। यो कार्यक्रम चाहिँ श्रावण महिनाभरि हुँदैछ, जस अन्तर्गत असार 22 गते बाइक र्याली हुँदैछ चक्रपथ परिक्रमा, असार 24 गते ट्याक्सी र्याली हुँदैछ, असार 26 गते रिक्सा र्याली हुँदैछ, असार 30 गते साइकल र्याली हुँदैछ, असार 31 गते विशाल कलश यात्रा हुँदैछ पशुपतिदेखि। निरन्तर 32 गतेसम्म यो महायज्ञ कार्यक्रम चलिरहनेछ, जहाँ विभिन्न चर्चित राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति सँगै रहनेछ भने पशुपति क्षेत्रको कैलाश डाँडामा 108 ब्राह्मणद्वारा श्रावण 1 गतेदेखि 32 गतेसम्म नै 9वटा हवन कुण्डमा दैनिक निरन्तर रूपमा कोटीहोम हुने जानकारीसहित म यति बेला गायनको माध्यमबाट यो कार्यक्रमको प्रचार प्रसार सँगै यहाँहरूलाई भरपुर रमाइलो प्रदान गराउनको निमित्त पाल्नुहुने कलाकारहरूलाई त मैले स्वागत गर्नुपर्छ। यति बेला बहुचर्चित गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालकी उपाध्यक्ष, मैले त उहाँलाई लाफिङ क्विन भन्ने पनि गरेको छु, असाध्यै बहुचर्चित गायिका आदरणीय राधिका हमालज्यू आज हाम्रो साथमा हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र हाम्रो राधिका हमालज्यूलाई साथ दिनको लागि गायिका द्वय हुनुहुन्छ प्रशंसा सुनार, त्यसै गरी रेखा रावत, दुवैजनालाई धेरै धेरै स्वागत छ। र आज हाम्रो पुरुष नेतृत्व गर्दै हुनुहुन्छ यहाँहरूले असाध्यै रुचाउनुभएका बहुचर्चित लोकदोहोरी गायक, मोडल, हास्य कलाकार, जुनसुकै विधामा पनि उहाँ एकदमै पोख्त हुनुहुन्छ, आदरणीय श्याम राणाज्यू, धेरै धेरै स्वागत छ। र हाम्रो श्याम राणासँगै आज गीत गाउनका लागि हुनुहुन्छ छेउमा आदरणीय सन्तोष रावतज्यू, त्यसै गरी कोश भारद्वाज हुनुहुन्छ, धेरै धेरै स्वागत छ दुवैजनालाई। मैले कलाकार अनि आज नेपाली घरमा यहाँ पाल्नुहुने सबै सबै कलाकारहरूलाई स्वागतसँगै यस कार्यक्रमको विषयमा छोटोमा जानकारी गराइदिनु हुनको लागि आदरणीय कोश भारद्वाजज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यी नेपाल रोधीघर परिवारलाई। भगवानको भक्तिमा मन लाउन पाउला नपाउला, जीवनमा फेरि यस्तो बहार छाउला नछाउला। भगवानको भक्तिमा मन लाउन पाउला नपाउला, जीवनमा फेरि यस्तो बहार छाउला नछाउला। जे गर्नु छ सत्कर्म यही जन्ममा गरेर देखाऊ, जे गर्नु छ सत्कर्म यही जन्ममा गरेर देखाऊ, फेरि बारम्बार मानव चोला पाउला नपाउला, फेरि बारम्बार मानव चोला पाउला नपाउला। सबैलाई जय श्री राधे, जय श्री पशुपतिनाथ र जय कोटीहोम।
ऐतिहासिक पाशुपत क्षेत्र, पावन पवित्र पुण्यभूमि, हामी विश्वभरिका सनातनीहरूको आस्थाका पुञ्जका रूपमा हामीले मानिआएको, पूजिआएको, ढोगिआएको पवित्र क्षेत्र हो पशुपति क्षेत्र। उक्त पशुपति क्षेत्रमा ऐतिहासिक पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ सञ्चालन हुँदैछ, जो तपाईहरूले प्रारम्भमा थाहा पाइसक्नु भएको छ। त सम्पूर्ण जति पनि हामीलाई विभिन्न माध्यमबाट दृश्य अवलोकन गर्नुहुने भक्तहरू हुनुहुन्छ, उक्त कोटी होम ऐतिहासिक हुँदैछ, अद्वितीय हुँदैछ, अविस्मरणीय र अलौकिक हुँदैछ। यो कोटी होमको सर्वाङ्गीण सेवाका निम्ति र कोटी होमको दर्शनका निम्ति र कथा श्रवण गरेर पुण्य ग्रहणका निम्ति यहाँहरू सबैजनालाई निमन्त्रण गर्न चाहन्छौँ। मानव सेवा फाउन्डेसनको आयोजना छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर र मामाको घर अनाथ आश्रम ललितपुरको भवन निर्माणसँगै सर्वाङ्गीण विकासका लागि आयोजना गरिएको यस कोटी होम यज्ञ ऐतिहासिक हुँदैछ र सम्पूर्ण भक्त भागवतहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, देश विदेशबाट यहाँहरू सबैजना श्रावणको 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुने कोटी होम ज्ञान महायज्ञमा सहभागी भएर कोटी कोटी पुण्य ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज कोटी होमको निमन्त्रणका लागि विशेष यो माहौल बनिरहेको छ र हाम्रो सम्पूर्ण आदरणीय गुरुवर्गहरूका साथमा हामी उपस्थित भएका छौँ। आदरणीय हाम्रो खेमराज रेग्मी जो वरिष्ठ आफैमा उद्घोषक हुनुहुन्छ र यसका साथसाथमा हाम्रा गुरुवर्गहरू, आचार्य गुरुवर्गहरूको आगमन भएको छ। हाम्रा चर्चित कलाकारहरूका साथमा आज भजन दोहोरी हुँदैछ, ऐतिहासिक हुँदैछ। अन्तिमसम्म हामीलाई हेर्ने, हामीलाई चिन्तन गर्ने, मनन गर्ने र यो कुराहरू श्रवण गर्ने र तत्पश्चात कोटी होम ज्ञान महायज्ञमा, कोटी होम यज्ञमा आउने सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जय कोटी होम।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो कोच सरलाई। राधिका दिज्यू, सुरु गरौँ होला आज होइन? अब
हुन्छ, सुरु गरौँ। सबैलाई जय श्री राधे। आज चाहिँ हाम्रो चर्चित गायक, मलाई मनपर्ने गायक प्यारो भाइ श्याम राणा, त्यसै गरेर हाम्रो चाहिँ मानव सेवा फाउन्डेसनबाट धेरैजनाको यहाँ आगमन भएको छ, आदरणीय गुरुवर्गहरू ज्यू लगायत प्यारो भाइ हाम्रो कोष। अनि मेरो चाहिँ आज मैले नै लेखेको गीत, बनाएको गीत नमस्ते छ्याजलो झोरले है, यसमा चाहिँ हामी दोहोरी गाउनेछौँ, स्वीकार दिनुहोला। ए साउनको 1 देखि 32 गतेसम्म, श्रावणको 1 देखि 32 गतेसम्म पशुपतिको कोटी होम हुँदैछ रमझम्म, हुँदैछ रमझम्म। मसँग दोहोरी गाउनु कोटी होममा श्याम पनि आउनु, नमस्ते छ्याजलो जोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। मसँग दोहोरी गाउनु कोटी होममा श्याम पनि आउनु, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
हे यी नेपालमा आउनु भएको छ हाम्रा धर्मगुरु, यी नेपालमा आउनु भएको छ हाम्रा धर्मगुरु। गुरुहरूकै शरण परी गरम दोहोरी सुरु, गरम दोहोरी सुरु। हे सबैजना छौ एकै ठाउँमा, गाम गीता शिवकै नाउँमा, नमस्ते छ जालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। सबैजना छौ एकै ठाउँमा, गाउँ गीता शिवकै नाउँमा, नमस्ते छ जालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय।
हे भजन प्रतियोगिता पनि छ त्यहाँ, नभनेर भएन। भजन प्रतियोगिता छ नभनेर भएन। सबै कुरो श्याम राणालाई थाहा छ कि छैन, थाहा छ कि छैन। त्यो बेला पशुपति झर्नु, दान पुण्य तिमीले नि गर्नु। नमस्ते छ्याजल तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। त्यो बेला पशुपति झर्नु, दान पुण्य श्यामले नि गर्नु। नमस्ते छ्याजल झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
हे सनातन धर्म हाम्रो नबचाइने भएन, होइन त? हरि हरि सनातन धर्म हाम्रो नबचाइने भएन। सुन्नलाई त सुन्या हौँ नि, तर अलि थाहा छैन, अलि थाहा छैन। हे बताइदेऊ थाहा भएको जति, कहिलेदेखि आम त पशुपति। नमस्ते छ्याजलो झरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। बताइदेऊ थाहा भएको जति, कहिलेदेखि आम त पशुपति। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय।
ए दीनबन्धु पोखरेल नि छिन् राधिका दासी, अरू पनि थुप्रै गुरुजनहरू हुनुहुन्छ है। ए दीनबन्धु पोखरेल नि छिन् राधिका दासी, अझै राम्रो हुनेछ त्यहाँ श्याम राणा आसी। भजन गाइन्छ नि त, श्याम राणा आसी। तिमीले मैले भजन गीताम, एक महिना साउनभर बिताम। नमस्ते छ्याजलो झोरले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। तिमीले मैले भजन गीताम, पशुपतिमा एक महिनै बिताम। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
हे त्यतैतिर मनाम्ला है सोमबार एकादशी, त्यतैतिर मनाम्ला है सोमबार एकादशी, भजन कीर्तन सँगै गाम्ला पशुपतिमा बसी, पशुपतिमा बसी। हे अनुरोध गर्यौ पशुपति झर्ना, पाइन्छ त के के दान गर्न। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। अनुरोध गर्यौ पशुपति झर्ना, पाइन्छ त के के दान गर्न। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय।
ए के के दान गर्न मन छ श्याम राणाले भन, के के दान गर्न मन छ श्याम राणाले भन। पशुपतिमा गएपछि शान्ति हुन्छ मन, शान्ति हुन्छ मन। हे निम्तो त छँदैछ हाम्रो, तुला दान गरे झन् राम्रो। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। निम्तो त
एक्लै एक्लै आउँदिन म, गाउँले लिएर आइन्छ।
गजब राम्रो।
ए एक्लै एक्लै आउँदिन म, गाउँले लिएर आइन्छ। कति सहयोग गरे बापत कस्तो सम्मान पाइन्छ, कस्तो सम्मान पाइन्छ। हे गर्नेछु सकेको दान, तर व्यक्तिले पाइँदैन खान। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यसपति ओर्ले है। गर्नेछु सकेको दान, व्यक्तिमा व्यक्तिले खान। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यसपति ओर्ले है, भेटौँला यसपति ओर्ले है।
हे तिमीले जे जे भनेका छौ त्यसमै मन जाग्छ, माया पनि लाग्छ है। तिमीले जे जे भनेका छौ त्यतै मन जाग्छ, व्यक्ति व्यक्तिले खाए त महापापै लाग्छ, उठाएर होइन महापापै लाग्छ। समाजसेवा अगाडि बढाउन 82 जना छन् केटाकेटीहरू है, अनाथ असहाय असहाय बच्चालाई पढाउन। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। समाजको सेवालाई बढाउन, असहाय बच्चालाई पढाउन, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
हे श्याम राणाले लिइसक्या छ राधिकाको पक्ष, श्याम राणाले लिइसक्या छ राधिकाको पक्ष। के के छन् त बाँकी यसका उद्देश्य र लक्ष्य, उद्देश्य र लक्ष्य। हे पशुपतिमा सुनैको गजुर, उद्देश्य पुरा होस् हजुर। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यसपति ओर्ले है। पशुपतिमा सुनैको गजुर, उद्देश्य पुरा होस् हजुर। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय।
ए भएको भरि कुराहरू त्यतै खनाउने हो, भएको भरि कुराहरू यतै खनाउने हो, बालबालिका राख्नलाई आश्रम बनाउने हो, वृद्ध वृद्धाको लागि पनि हो है, आश्रम बनाउने हो। दिनु है सबैले दान, गरिबको हुनेछ उत्थान। नमस्ते छ्याजलो झोरले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला भवानी ओर्ले है। दिनु है सबैले दान, हुनेछ गरिबको उत्थान। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
हे 2081 साल साउन सङ्क्रान्तिदेखि, हे 2081 साल साउन सङ्क्रान्तिदेखि बाबा आमा दाजुभाइ तथा दिदीबहिनी टाढा टाढादेखि आउनुहोला। लौरी टेकी टेकी, लौरी टेकी टेकी, भजनले सबको मन छुन्छ ल है, पशुपतिमा रमाइलो हुन्छ। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, पशुपति ओर्ले है। भजनले सबको मन छुन्छ, पशुपतिमा रमाइलो हुन्छ। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय।
ए विजय कृष्णमूर्ति महाराज बाल योगेश्वर आउने, कृष्णमूर्ति महाराज बाल योगेश्वर आउने, मिठो पानी रूप रङ्ग छ मोहनी लाउने, छ मोहनी लाउने। भजन सँगै कथा नि सुन्ने, कृष्णले झै माया जाल बुन्ने। नमस्ते जोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। कथासँगै भजन सुन्ने, कृष्णले झै माया जाल बुन्ने। नमस्ते झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
हे कृष्ण कथा राम कथा शिव कथा हुन्छ, कृष्ण कथा राम कथा शिव कथा हुन्छ। जो आउँदैन पशुपतिमा त्यो मान्छेको पछुतले घरमै बसी बसी उसकै मन रुन्छ, उसकै मन रुन्छ। हे पवित्र बागमती खोला, त्यसैले सबैजना साउन सौरातीदेखि लास्टसम्म पशुपतिमा आइदिनु होला। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। पवित्र बागमती खोला, सबैजना आइदिनु होला। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय।
ए कोही हाँस्ने त्यही ठाउँमा कोही कोही रुने, कोही हाँस्ने त्यही ठाउँमा कोही कोही रुने, सबको इच्छा त्यही गएपछि पूर्ण पूर्ण हुने, सबै पूर्ण हुने। कसले आँखा लुकेर लाउँछन्, युसुफ पनि समूहमै आउँछन्। नमस्ते तिमी आऊ तिम्रै घरबाट, मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। कसले आँखा लुकेर लाउँछन्, युसुफ पनि समूहमै आउँछन्। नमस्ते छ्याजलो जोरले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले, भेटौँला पशुपति ओर्ले है।
हे बनकालीमा मृग नाच्ने हामी कैलाश डाँडा, यता भजन कीर्तन डुङ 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 गर्दै बनकालीमा मृग नाच्ने हामी कैलाश डाँडा। धर्मस्थल पशुपति हो नसम्झिनु टाढा, नसम्झिनु टाढा। हे शिव भेट्ने गरेर आँटा आउँछन् भक्तजन देश विदेशबाट। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। शिव भेट्ने गरेर आँटा आउँछन् भक्त देश विदेशबाट। नमस्ते छ्याजलो जोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय।
त्यही ठाउँमा पाउँछन्, काहीँ नपाएको सुख शान्ति त्यही ठाउँमा पाउँछन्। पूर्व पश्चिम जति टाढाबाट भए पनि आउँछन्, भए पनि आउँछन्। हे सबलाई देख्दा हामी नि मखै, भक्तजन आउनेछन् पक्कै। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। सबलाई देख्दा हामी नि मखै, भक्तजन आउनेछन् पक्कै। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
राधिकाले पशुपतिमा के चढाउँछौ कुन्नी, राधिकाले पशुपतिमा के चढाउँछौ कुन्नी, भजन कीर्तन गाउने हौ कि कथा मात्रै सुन्ने, कथा मात्रै सुन्ने। हे भएको कुरो बताउनै पर्ने, तुला दान कि जमिन दान गर्ने। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। भएको कुरो बताउनै पर्ने, तुला दान कि जमिन दान गर्ने। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
ए बाँडे गाउँमा जग्गा दिन्छु पशुपतिमा सुन, बाँडे गाउँमा जग्गा दिन्छु पशुपतिमा सुन, परे ज्यानै चढाइदिन्छु त्यही हो ठुलो गुण, त्यही हो ठुलो गुण। यतिकै काम आछु भजनको संयोजक भाछु। नमस्ते तिमी तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। यसैका मौकामा छु भजनको संयोजक भाछु। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
हे इतिहासमै पहिलो पटक कोटी होम लाग्दै, इतिहासमै पहिलो पटक कोटी होम लाग्दै, देश विदेशका हिन्दू धर्मका सम्पूर्ण भक्तहरू छन् है अब जाग्दै, छन् है अब जाग्दै। हे राधिका संयोजक पर्यो, आयोजना खै कसले गर्यो। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। राधिका संयोजक पर्यो, आयोजना खै कसले गर्यो। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है, भेटौँला पशुपति ओर्ले है।
ए यति कुरा श्यामले पनि थाहा पाउन पर्यो, यति कुरा श्यामले पनि थाहा पाउन पर्यो। मानव सेवा फाउन्डेसनले आयोजना गर्यो, आयोजना गर्यो। हे साउनभर पशुपति भेटम, भक्तिको प्यास पनि मेटम। नमस्ते।
सभा करोड शिवलिङ्ग करोडौँ बेलपत्र, सभा करोड शिवलिङ्ग करोडौँ बेलपत्र निर्माण गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ, नपरी अलपत्र, नपरी अलपत्र। हे 108 भागवत पाठ हुन्छ, सुनेसी सबको मन छुन्छ। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। 108 भागवत पाठ हुन्छ, सुनेसी सबको मन छुन्छ। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय।
तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट। यो साउन महिनाभरि चाहिँ भेटौँला पशुपति ओर्ले है भन्ने कुरा हाम्रो राधिका दिदी अनि हाम्रो श्याम सरले प्रस्तुत गरिसक्नु भएको छ। धेरै कुराहरू आइसकेका छन्, मैले सुरुवातमा पनि केही कुरा भनिसकेको छु। यति भनिसके पछाडि यहाँहरूले धेरै जानकारी पाइसक्नु भएको छ र यी नेपाल हृदय घर जसले हेर्दै हुनुहुन्छ, यी नेपाल हृदय घरसँगै पनि यहाँहरू पासोद क्षेत्रमा श्रावण महिनाभरि रमाउन सक्नुहुनेछ, यो जानकारी पनि मैले गराएँ। र बाँकी केही छुटपुट कुराहरू केही छन् भने म पुनः राख्नको लागि अनुरोध गर्दछु। सँगै मैले अघि एउटा कुरा छुटाएछु, नेपाली कला क्षेत्रका असाध्यै लोकप्रिय व्यक्तित्व, विशेष गरिकन निर्देशकीय पाटो, त्यसै गरी अभिनयमा एकदमै पोख्त आदरणीय हाम्रो प्रदीप थापा सर हुनुहुन्छ। यहाँलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र बाँकी छुटेका केही कुरा छन् भने हामी यति बेला हाम्रो दर्शक माझमा राख्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद ई नेपाल रोधीघर परिवारलाई। नेपालको इतिहासमा ऐतिहासिक कोटीहोम ज्ञान महायज्ञको सन्दर्भमा हामी रमाइलो दोहोरीका माध्यमबाट, भजन दोहोरीका माध्यमबाट यहाँहरूसँग साक्षात्कार गऱ्यौँ र सम्पूर्ण भक्त भागवतहरूलाई यही क्रमबद्ध प्रार्थना छ, कोटीहोम ज्ञान महायज्ञमा निमन्त्रणा छ, जहाँ रुद्राभिषेक, त्यसै गरी 108 श्रीमद् भागवत पाठ पारायण, 4 वेद 18 पुराण पारायण र त्यसै गरी नवौकुण्डीय यज्ञमा हवन इत्यादि कर्म, साथसाथमा राष्ट्रिय स्तरमै नेपालमा अहिलेसम्म नभएको सम्भवतः सप्ताहव्यापी भजन प्रतियोगिता हामीले देखेका पनि थिएनौँ, सुनेका पनि थिएनौँ। तसर्थ राष्ट्रिय स्तरमै राष्ट्रिय भजन प्रतियोगिता लगायत हाम्रा कन्या पूजन, त्यसै गरी ज्येष्ठ नागरिक पूजन ऐतिहासिक कार्यक्रम हुँदैछ, जो सनातन धर्म संस्कार र संस्कृतिले दिएका छन्। सम्पूर्ण कार्यहरू त्यहाँ हुने कुरा जानकारी गराउँदै र बाँकी सम्पूर्ण भक्त भागवतहरूलाई आजको यो सुन्दर समय व्यवस्थापन गरेर हामी सँगसँगै रहिदिनु भएकोमा धन्यवाद दिनका निम्ति हाम्रा अत्यन्त आदरणीय प्रिय सप्रिय व्यक्तित्व आदरणीय दाई खेमराज रेग्मीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद। अत्यन्त सुमधुर आवाजका धनी मेरो प्यारो भाइ कुश भारद्वाजलाई यो महत्त्वपूर्ण कार्यक्रमको माध्यमबाट पाशुपत क्षेत्रमा हुने कोटी हवनको सन्दर्भलाई जोडिदिनका लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। म यी नेपाल टिमलाई हृदयबाट धन्यवाद। एकपल्ट सबैले जोरदार तालीले सम्मान व्यक्त गर्नका लागि म आग्रह गर्दछु। र आज यही मझेरीमा नेपालमा कला र गलाको माध्यमबाट जनजनलाई छुट्टै जागरण पैदा गर्न सफल, जसको गीत सुन्न पायो हुन्थ्यो भनेर आमाहरूले रेडियो खोल्नुहुन्थ्यो, आमाहरू प्रतीक्षा गरेर बस्नुहुन्थ्यो, राधिका हमाल। यसै गरी अहिलेको घडीमा सारा युवाहरूलाई जगाउनका निम्ति असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, अभिनय विधामा त्यस्तै अब्बल, गायन विधामा त्यस्तै अब्बल, हरेक विधामा अब्बल श्याम राणा, नाम कसले सुनेको छैन र। म विशेष दुवैजनालाई हृदयबाट धन्यवाद यो मानेमा पनि दिन चाहन्छु, किनकि दोहोरीको माध्यमबाट उहाँहरूले पशुपतिमा हुने जुन एउटा श्री पशुपति कोटीहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको सन्दर्भमा यस्तो सान्दर्भिक ढङ्गबाट आम श्रद्धालु भक्तहरूलाई तान्नु भएको छ। उहाँहरूको यो शब्द शब्द आवाजमा जुन खालको एउटा जादु भेटियो, यसका निम्ति हामी हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। फेरि पनि उहाँहरूलाई जोरदार तालीले सम्मान। र आदरणीय महानुभावहरू, एक युगमा एक दिन एक पटक मात्रै आउँछ, एक क्षण मात्रै आउँछ, जुन क्षण यसपालि श्री पशुपति क्षेत्र पार्श्वत क्षेत्र भगवान आराध्य देवको सानिध्यमा आउँदैछ।
श्री कोटीहोम, पशुपति कोटीहोम 108 श्रीमद् भागवत विश्व कल्याण ज्ञान महायज्ञ, मासिक ज्ञान महायज्ञ। यो क्षण यो घडी छोड्यौ भने जिन्दगी कस्तो होला तपाईँ आफैले कल्पना गर्नुहोस्। मरेर अन्तिम घडीमा जाँदाखेरि मानिसले केही पनि लाँदैन। अन्तिम घडीमा तपाईँ हामीले गरेको कर्म बोकेर जाने हो। घाँटीमा लगाएको सुनको सिक्री त के, तपाईँले लगाएको फलामको औँठी पनि निकालेर फ्याँक्छन्। त्यसैले ती अनाथ बालबालिकाहरू, ती असहाय आमाहरू वास्तवमा जीवन र मरणको दोसाँधमा हुनुहुन्थ्यो। ती आमाहरूलाई जुन एउटा संरक्षण श्रद्धेय महाराजश्रीले दिनुभयो, कमसेकम अहिलेसम्म रेन्टको घरमा, भाडाको घरमा बस्नुभएको थियो। त्यो यो यज्ञबाट, यो कोटीहोमबाट उठेको त्यो शेषले आफ्नै छानामुनि बस्ने वातावरण हामी सबैले बनाउन सक्यौँ भने जीवनमा के नै पो चाहिएको छ र आमा। यसपालि म कोटीहोम जाने हो, म जान्छु भनेर झोला बोकेर घरबाट हिँड्नु होला। छोराले नजा भने पनि बाबु म कोटीहोममै बस्ने व्यवस्था छ, पशुपति बस्छु भनेर पनि आउनुपर्छ आमा बाबा। जिन्दगीमा यो क्षण छोड्यौँ भने, यो क्षण गुमाउँ भने जिन्दगीमा धेरै कुरा गुमाउँछौँ। त्यसैले सबैलाई यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई, हाम्रो यो कार्यक्रम हेर्ने आदरणीय महानुभावलाई म विशेष हृदयबाट आग्रह गर्न चाहन्छु, यसपालि सकिन्छ 1 गतेदेखि 32 गतेसम्म, नभए एक दिन भए पनि पशुपति क्षेत्रमा श्री पशुपति कोटी होममा आएर हामीले आफ्नो जीवनलाई धन्य गराउँ र सँगसँगै राष्ट्रिय भजन प्रतियोगितामा हामी वास्तवमा जोडियौँ, किनकि जसले भजन गाउँछ, जो भक्तिमा जोडिन्छ, त्यसले मात्रै परमात्मा पाउन सक्छ। अहिले कलियुगमा भगवान भेट्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको भजन हो। भजनबाट तपाईँको जीवन तपाईँ सुधार्न सक्नुहुन्छ। म विशेष यहाँलाई आग्रह गर्दै हाम्रा श्रद्धेय आचार्य गुरुदेवहरू यति महत्त्वपूर्ण कार्यक्रममा उहाँहरूले समय दिएर हामीलाई जुन एउटा खालको साथ दिनुभयो र सँगसँगै मानव सेवा फाउन्डेसनको सिङ्गो टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। छायाकार मित्रहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। अझ मेरो प्यारो भाइ यति मिठो बोलेर सबैलाई मन्त्रमुग्ध पार्न सक्ने सामर्थ्य छ। यो कला र गला अझै कोष बढ्दै जाओस्, कोष भनेको त्यो सञ्चय गर्ने ठाउँ हो, त्यो अझै बढ्दै जाओस् भन्ने शुभकामनासहित राधिकाजी र सँगै श्यामजीको यो कला काहीँ कतै नरोकिकन सर्र बगेको खोला जस्तै अगाडि बढोस् भन्ने कामनासहित यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै जय श्री राधे, हर हर महादेव, घर घर महादेव।
हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँहरूको यो एकदमै उपस्थितिले हामीभन्दा पनि अझ हाम्रो दर्शकवृन्दहरू असाध्यै खुसी हुनुहुनेछ। र बाँकी अझै थप केही जान्न मन लाग्यो भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ भन्दै हाम्रो विशेष गरी हाम्रो गुरुहरूप्रति सम्पूर्ण नेपाल हृदय घरको तर्फबाट हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र यतिन्जेलसम्म वाद्य यन्त्रमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरू, छायाङ्कनबाटबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा साथ दिनुहुने आरएम सङ्गीत भान्जा, श्रृङ्गारमा श्याम मल्ल। तपाईँहरूले यो सेट देखिरहनु भएको छ, यो सेट इन्जिनियर विजय चौधरी, सम्पादक विष्णु शर्मा र समग्र नेपाल हृदय घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबैजना बिदा चाहन्छौँ।
श्रीमद् भागवत की, श्री श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ की, श्री पशुपतिनाथ की, पशुपति कोटीहोम महायज्ञ की। दान गरौँ पवित्र हातले, रक्षा गर्छन् पशुपतिनाथले। नमस्ते छ्याजलो जोरले हाय। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय। दान गरौँ पवित्र हातले, रक्षा गर्छन् पशुपतिनाथले। नमस्ते छ्याजलो जोरले हाय। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय। पशुपति ओर्ले हाय।
ए तिमीले जे जे भनेका छौ त्यसमै मन जाग्छ, माया पनि लाग्छ है। तिमीले जे जे भनेका छौ त्यतै मन जाग्छ, व्यक्ति व्यक्तिले खाए त महापापै लाग्छ, उठाएर होइन महापापै लाग्छ। समाजसेवा अगाडि बढाउन 82 जना छन् केटाकेटीहरू है, अनाथ असहाय असहाय बच्चालाई पढाउन नमस्ते।
श्याम रानाले लिइसक्या छ राधिकाको पक्ष, श्याम रानाले लिइसक्या छ राधिकाको पक्ष। के के छन् त बाँकी यसका उद्देश्य र लक्ष्य, उद्देश्य र लक्ष्य। हे पशुपतिमा सुनैको गजुर, उद्देश्य पुरा होस् हजुर, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। पशुपतिमा सुनैको गजुर, उद्देश्य पुरा होस् हजुर, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय, भेटौँला पशुपति ओर्ले हाय।
ए भएको भरि कुराहरू त्यतै खनाउने हो, भएको भरि कुराहरू यतै खनाउने हो, बालबालिका राख्नलाई आश्रम बनाउने हो, वृद्ध वृद्धाको लागि पनि हो है, आश्रम बनाउने हो। दिनु है सबैले दान, गरिबको हुनेछ उत्थान। नमस्ते छ्याजलो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला भवानी ओर्ले। दिनु है सबैले दान, हुनेछ गरिबको उत्थान। नमस्ते छ्याजलो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले, भेटौँला पशुपति ओर्ले।
हे 2081 साल साउन सङ्क्रान्तिदेखि, हे 2081 साल साउन सङ्क्रान्तिदेखि बाबा आमा दाजुभाइ तथा दिदीबहिनी टाढा टाढादेखि आउनुहोला। लौरी टेकी टेकी, लौरी टेकी टेकी, भजनले सबको मन छुन्छ ल है, पशुपतिमा रमाइलो हुन्छ। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। भजनले सबको मन छुन्छ, पशुपतिमा रमाइलो हुन्छ। नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले हाय,